Hello everybody, welcome back to my YouTube channel. म चाहिँ आज धरानदेखि इनौरासम्म जाँदैछु। इनौरासम्म चाहिँ किन गएको भन्न बुझ्नको लागि चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नु।
दर्शकबिन नमस्कार, आज चाहिँ म यहाँ भोटेपुल स्थित पेट्रोल भर्ने ठाउँमा छु, पेट्रोल भर्दैछु। दर्शकबिन आज चाहिँ म इनौरा जाँदैछु। तपाईँहरूलाई कस्तो लाग्छ दर्शकबिन यो भिडियो हेर्नुहोला। र दर्शकबिन गाडीको भिडभाड छ है, हेर्नुहोस् यो बनियानी पृथ्वीनगर भद्रपुर जाने गाडी रहेछ मेरो अगाडि। म भोटेपुल छेउमा छु। दर्शकबिन।
लु जाउँ। अनि बिस्तारै बिस्तारै कुदाउनु पर्यो नि त। कति बज्यो? ए फेरि अगाडि आएर राखिदिन्छ। अब दामी बन्ने भयो इटरी है, यो सडक बनिसकेपछि। हिँड्दैछु भने कहाँ लाउने, म घरको देख्दै यो यिनीहरू यो कुदाउनै जान्दैन क्या यो मान्छेहरू। त्यो अगाडि झोला भयो, साइड लाइट बाल्नु पनि छैन, केही पनि छैन, कता जाने त्यो पनि छैन। यता पानी आएन हिजो, धरानतिर त आयो त अलिअलि, धरानतिर त अलिअलि आयो, तर धेरै होइन, छिट्टायो मात्रै। 3 दिन 3 पटक भइसक्यो, तिन बेलुका भइसक्यो धरानतिर पानी आएको अलिअलि अलि। धुलो त सबै मारिदिएको है। बेलुका बेला 3टा बेलुका भइसक्यो, हिजो पनि आयो अलिअलि।
सोमबारे हटिया लागेको रहेछ है दर्शकवृन्द, हाम्रो यो इनौरा बजारमा सोमबारे हटिया। ल हेर्नुहोस्, बाख्रा पनि खसी पनि पाउँदो रहेछ है। ल ल हाट बजार रहेछ। अचेल यता लाग्नु थालेको रहेछ है बहिनी, पहिले उता कता थियो नि है। ए त्यसो हो, ए दुईवटा पो छ यहाँ। ए त्यो बिहिबारे मात्रै पसेको रहेछ त्यसो भए। सबै छ है यहाँ। ए अँ दामी रहेछ त यो हाट बजार त है। मैले त पकौडा, माछाको पकौडा चाहिँ खाएको छैन यहाँबाट है। दर्शकहरू यो जिल्ला अस्पताल पनि भन्छ है, जिल्ला अस्पताल पनि छुट्टै छ र स्वास्थ्य कार्यालय छुट्टै छ होइन बहिनी। प्रवेश गर्न लागिसक्यो। ल ल ल दर्शकहरू, हामी चाहिँ अहिले स्वास्थ्य कार्यालय सुनसरी आइपुगेको छौँ। यो सुनसरी आएर चाहिँ हामी चाहिँ यहाँ लक्ष्मी बहिनी, हाम्रो उमेश मेहता सर र म नवीन किराँत आइपुगेको छौँ। हामी चाहिँ यो स्वास्थ्य कार्यालयमा चाहिँ हामी चाहिँ कोभिड भ्याक्सिनेसनको चाहिँ योजना तर्जुमा आइपुगेको है दर्शकवृन्द। अब तपाईँलाई अब योजना तर्जुमा गएर खोप लाउने काममा हामी सामाजिक काममा चाहिँ हामी एकदम लाग्नेछौँ है दर्शकवृन्द। ल बाई। यो चाहिँ स्वास्थ्य कार्यालय सुनसरी हो, हेल्थ अफिस सुनसरी। यो चाहिँ सुनसरी स्वास्थ्य कार्यालय हो यो। अहिले चाहिँ हामी हजुर स्वास्थ्य कार्यालय, ए हाम्रो सरहरू आइसके। ल स्वास्थ्य कार्यालय आइसकेको छ। ल ए अमरेन्द्र सर, ल ल केही भनिदिनु पऱ्यो लु मेरो युट्युब च्यानललाई। ल हाम्रो अमरेन्द्र सर आइपुग्नु भयो, हाम्रो विष्णु पादुका स्वास्थ्य चौकी प्रमुख उहाँ चाहिँ। हामी सबै चाहिँ कोभिडको योजना तर्जुमा गोष्ठीमा आइसक्यौँ। हामी चाहिँ माथिल्लो भेग धरान उपमहानगरपालिकाको चाहिँ हामी सबै आइसक्यौँ।
सबै आइसकेका छौँ
अब अरू आउन बाँकी छ। हामी एकछिन पछाडिदेखि चाहिँ योजना तर्जुमा गोष्ठीमा चाहिँ सहभागी हुन्छ। ल केही भनिदिनु सर। ल
हैन। धन्यवाद छ नवीन सरलाई हैन। अब यो तालिम लिइसके पछाडि अब यस पछाडि खोप चाहिँ विस्तारित हुँदै हुन्छ। यसमा चाहिँ अब 55 वर्षदेखि माथिका उमेरकोहरूलाई लगाउने कार्यक्रम छ र हामी योजना तर्जुमामा सबै कुराहरूको योजना चाजोपाजो मिलाउँछौँ आज।
हजुर ल सबैलाई धन्यवाद।
भएन नि, भएन। तर यस्तो प्रोटेक्सन गर्न कि दुईटा मास्क त कहिले छोड्दै नछोड्नु।
पनि खाएन। हाम्रो ल्याबको त्यो के अरे PCR collection गर्ने कसैलाई पनि भएन। भयो, जीवनलाई पनि भयो, अजितलाई पनि भयो।
ए ल्याबको फेरि अर्को रेकर्ड नवीनजीले भन्थ्यो होइन, जसले त अब रफली युज गर नि त्यसलाई भएन अरे, जसले पिपी लाएर पुरा फुल लाएर सबै चिनेर भयो।
सबभन्दा मास्क र ह्यान्ड वासिङ हो क्या। अनि तपाईँलाई यो हाम्रो टचिङ छ नि यो फ्रन्ट उसमा क्या, त्यो भयो भने त्यो भयो।
तर उनीहरू त पुरै स्प्रे हानेर मात्रै त्यो
त्यो रोयलकै केटीबाट सरेको क्या।
सबै त्यो लुगा फालेर
रोयलको केटीलाई मैले मास्क खोली खोली हेर्दै ज्वरो आएको छ।
दर्शकवृन्द, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? Like, comment, share and subscribe गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेटौँला। Bye bye.